नमस्कार, म लक्ष्मी तिवारी। नेपाली विषयको आजको कक्षामा हामी कक्षा 6 को पाठ 17 मा रहेको मानिस नै देवता भन्ने कथाको सस्वरवाचन गर्नेछौँ र शब्दार्थ सम्बन्धमा चर्चा गर्नेछौँ। अब भने आजको पाठ सुरु गरौँ है त। आज हामी मानिस नै देवता भन्ने कथाको सस्वरवाचन गर्नेछौँ र शब्दार्थ सम्बन्धमा पनि चर्चा गर्नेछौँ। र यस कथा कथाकार ललिता जोशीले लेख्नु भएको हो र यो कथा विशेष गरी एउटा लोककथा हो। समाजमा प्रचलित रूपमा मौखिक रूपमा एक पुस्तादेखि अर्को पुस्तासम्म हस्तान्तरण हुँदै कथ्य रूपमा अथवा मौखिक रूपमा भनिँदै आएका कथाहरू लोककथा हुन् र यस कथा ललिता जोशीले रचना गर्नुभएको हो। अब हामी यस कथाको सस्वर वाचनतर्फ लागौं। मानिस नै देवता। प्रदीप सौतेनी आमाको व्यवहारले आजित भएको थियो। आफ्नी आमा बितेपछि उसले राम्रो लाउन र पेटभरि खान कहिल्यै पाएको थिएन। एक दिन प्रदीप भोकले ज्यादै अत्तालिएपछि ऐसेलु र काफल खान जंगलतिर लाग्यो। काफलको रुखमुनि पुगेर चराहरूले झारेको काफल र ऐसेलु खाँदै ऊ धेरै टाढा पुग्यो। साँझ झमक्कै पर्यो। ऊ चाहेर पनि फर्कन सकेन। जंगल नजिकै सानो ओडार थियो। त्यहाँ दुईवटा डमरू खेल्दै थिए। प्रदीपले डमरू नजिकै गएर भन्यो, हे डमरूहरू, रात झमक्कै पर्यो। अब म यो जंगलबाट फर्केर घरसम्म पुग्न सक्दिन। मलाई कुनै न कुनै हिंस्रक जनावरले मारिहाल्छन्। बरु म तिमीहरूबाट नै मर्छु। डमरूहरूले भने, आज हामी तिमीहरूलाई आमाबाट जसरी भए पनि बचाउँछौँ। भोलि उज्यालो हुने बित्तिकै यहाँबाट जानु। प्रदीपले डमरूहरूसँगै बस्ने निर्णय गर्यो। सधैँ शिकार लिएर आउने बघिनी पीडाले छटपटाउँदै रक्ताम्य भएर आई। हेर्दा हेर्दै ऊ ओडार छेउमै डङरङ्गै लडी। प्रदीपले हतार हतार नजिकै भएको ठूलो हड्डीको टुप्पाले बघिनीलाई लागेको गोली निकालिदियो। रगत बग्न नदिन आफ्नो सर्ट फुकालेर बाँधिदियो। बघिनीको मुखमा पानी हालिदियो। केही समयपछि बघिनीको होस आयो, तर पनि हलचल गर्न सकिन। भोकले आलस तालस परेको एउटा ब्वाँसो त्यहीँबाट जाँदै थियो। रक्ताम्य भएर लडेको बघिनीलाई देखेर ब्वाँसाले सोच्यो, आहा, बघिनी मरिछे, आज यसैको मासु खाएर भोको पेट भर्छु। ब्वाँसाले र्याल चुहाउँदै भन्यो, आज तिमीहरूकी आमालाई खान्छु। तिमीहरूकी आमाको डरले मात्रै तिमीहरूलाई छोएको थिइनँ। अब तिमीहरूको पनि बाँच्ने उपाय छैन। प्रदीप, बघिनी र डमरू पनि ब्वाँसाको कुरा सुनेर डराए। प्रदीपले नडराए झैँ गरी साहसका साथ भन्यो, हेर ब्वाँसो, तैँले यो बघिनी र डमरूहरूलाई छोइस मात्र भने पनि म तेरो हाडखोर राख्दिन। सक्छस् भने बरु मलाई खा। बघिनीको कठोर मन पग्ल्यो। उसले लुक्न हिँडेको प्रदीपतिर इसारा गर्दै भनी, बाबु, तिमीले मेरो कैयौँ वर्षदेखि बन्द भएको आँखा खोल्यौ। यसरी एकले अर्कालाई शत्रु ठानेको भए अर्को जंगलबाट आएको ब्वाँसाले हाम्रो ज्यान लिन्थ्यो। आजदेखि हामी सबै मिलेर बसौँ। दुःखमा परेकोलाई बचाउने त देवता हो। तिमी पनि मानिस नभएर मेरा लागि देवता नै हौ। बघिनीको कुराले प्रदीप पनि खुसी भयो। भोलिपल्ट बटुवाहरूले जब बघिनीका साथ प्रदीपलाई देखे, सबै आश्चर्यमा परे। चारैतिर हल्ला फिजियो। गाउँलेहरूले भने, प्रदीप त बघिनीको साथमा रमाइरहेको छ। उसले मर्न लागेकी बघिनीलाई बचायो। बघिनीले त उसलाई आफ्नै डमरूलाई झैँ माया गरी। उसले त प्रदीपलाई देवता पो ठानिछे। साँच्चै बुझ्न सके मानिस नै देवता बन्ने रहेछ। गाउँलेहरूले राम्रोसँग बुझे, मित्रतामा ठूलो तागत हुँदो रहेछ। हामी सबैले एक अर्कामा मित्रताको भावना गाँस्नुपर्छ। आफ्नो असल व्यवहारले प्रदीपले बघिनीसँग मित्रता गाँस्न सक्यो। हामी पनि प्रदीप जस्तै बनौँ भन्ने भावना अर्खवाङ गाउँका मानिसहरूलाई पर्यो। मित्रताको पाठ सिकाउने प्रदीपलाई सबै गाउँलेहरू मिलेर खाने, लाउने र पढ्ने व्यवस्था गरिदिए। यहाँ हेर्नुहोस्, पाठसँग सम्बन्धित शब्द र तिनका अर्थहरू। आजित, आजितको अर्थ रहेको छ हैरान वा दिक्क। त्यसै गरी ओडारको अर्थ रहेको छ गुफा, जसमा जङ्गली जनावरहरू बस्ने गर्दछन्।
हिंस्रक, हिंस्रकको अर्थ रहेको छ हिंसा गर्ने वा मार्ने। त्यसै गरी रक्ताम्य, रक्ताम्यको अर्थ रहेको छ रगतले लतपत भएको। औधी, औधीको धेरै। परवाह, वास्ता अथवा चासो। आश्चर्य, छक्क अथवा अचम्म। र पीडाको अर्थ रहेको छ व्यथा अथवा वेदना। हामी आजको कक्षाको अन्तिम चरणमा आइपुगेका छौँ। आजको कक्षामा हामीले मानिस नै देवता भन्ने पाठको सस्वर वाचन र शब्दार्थ सम्बन्धमा चर्चा गर्यौँ। अब म तपाईहरूलाई केही गृह कार्यहरू दिन्छु, त्यो पुरा गर्नुहोस् है। आज तपाईहरूले गर्नुपर्ने गृह कार्यहरू रहेका छन्। एकमा मानिस नै देवता भन्ने कथालाई गति र यतिको ख्याल गरी सस्वर वाचन गर। दुईमा छ पुराना लोककथाहरू खोज र वाचनको अभ्यास गर। तीनमा दिइएका शब्दको अर्थ पढ र वाक्यमा प्रयोग गर। हाम्रो आजको कक्षा सकिएको छ। आशा गर्छु आजको कक्षामा तपाईहरूले धेरै कुरा बुझ्नुभयो होला। यदि हाम्रो यस कक्षाको बारेमा केही समस्या वा सुझावहरू छन् भने हामीलाई भन्न नभुल्नुहोला। हामी सक्दो सहयोग गर्नेछौँ। हामीलाई सल्लाह वा सुझाव पठाउने ठेगाना रहेको छ learning@deerwalk.edu.np। फेरि पनि नयाँ पाठका साथ उपस्थित हुने नै छु। धन्यवाद।